दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपालदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन जनताहरूलाई झुक्क्याएर राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ भने तापनि अन्ततः राष्ट्रिय सहमतिको सरकार बन्ने ढोका बन्द भएको छ। नेपालका राजनीतिक पार्टीहरू जे बोल्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो बोल्दैनन् भन्ने भाष्य आम मान्यता जस्तै भइरहेको छ। लामो राजनीतिक इतिहास भएका र पटक पटक राजनीतिक परिवर्तनकै लागि बलिदानीपूर्ण आन्दोलन गरेका राजनीतिक पार्टी हुन् या पछिल्ला वर्ष उदाएका नयाँ पार्टी नै किन नहुन्, जनताले हेर्ने दृष्टिकोणमा तुलनात्मक रूपमा धेरै भिन्नता पाइँदैन। भित्री स्वार्थ जेसुकै भए पनि असार 17 गते मध्यरात व्यवसायी रामेश्वर थापाको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको भनिएको 7 बुँदे सहमतिमा राजनीतिक स्वामित्वका लागि संविधानमा आवश्यक संशोधन सहित अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने भनेर प्रचार गरिएको थियो। ठूला र जिम्मेवार दलका नेताहरूले भनेको कुरामा सर्वसाधारण नागरिकले विश्वास नगर्ने कुरा पनि भएन। यद्यपि उनीहरूले गरेको यो गोप्य सहमति अरू के के छन् न लिखित सार्वजनिक भएको छ न त नेताहरूले प्रश्न बताउनै चाहेका छन्। राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन गर्ने र तदनुरूपका लागि कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा समझदारी, यस प्रक्रियामा सहमत दलहरूलाई राष्ट्रिय सरकारमा समावेश गरिने असार 18 गते एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्दै यस्तो स्पष्टीकरण दिएका थिए। नेपाली काङ्ग्रेसका नेताहरूको भनाइ पनि पोखरेलको भन्दा भिन्न आएको छैन। राजनीतिक स्थायित्व, राष्ट्रिय सहमतिको सरकार वा संविधान संशोधन जस्ता विषय आवश्यकताभित्रै पर्ने विषय हुन्, तर त्यसको जग कस्तो छ भन्ने कुरा पनि धेरै कुराको सङ्केत गर्दछ। जबकि मुलुकका ठूला ठूला भ्रष्टाचार काण्डमा दलका नेताहरू जोडिँदै जानु र त्यसै बेला भएको समझदारीमा सत्ता सहयात्री दललाई समेत थाहा नदिनुले स्वाभाविक रूपमा प्रश्न उठ्न पुगेका छन्। त्यही सहमतिलाई आधार मानेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको सहयोग र समर्थनमा प्रधानमन्त्री पद प्राप्त गरिसकेका छन्। ओलीपछि देउवा प्रधानमन्त्री हुने नेताहरूले नै बताइसकेका छन्। असार 30 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीको नियुक्ति पाएका केपी शर्मा ओलीले असार 31 गते पद तथा गोपनीयताको शपथ लिँदै 22 सदस्यीय मन्त्रीमण्डल गठन गरिसकेका छन्। यसअघि असार 28 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिनिधि सभाबाट विश्वासको मत गुमाएबाटै केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। जब प्रचण्डले विश्वासको मत गुमाए त्यसै दिन एमाले महासचिव शङ्कर पोखरेलले 3 वर्ष अघिको असार 28लाई स्मरण गर्न पुग्नु राजनीतिक प्रतिशोधको गन्ध प्रष्टै बुझ्न सकिन्छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जनतालाई जहिले झुक्क्याउने नेताहरूले फेरि एकपटक झुक्क्याएका छन्। राष्ट्रिय सहमतिको सरकार बनाउने भने तापनि बन्ने बाटो ढोका बन्द भएको छ। दर्शकबिन, संविधान विघटन गरेर निकै गाली पाएका र चर्चा पाएका केपी शर्मा ओली फेरि सरकारमा रहेका छन्। फेरि संविधान विघटन, संसद विघटन गर्ने त होइनन् भनेर उनीमाथि प्रश्न पनि दर्शक महानुभावहरू तेर्सिएको छ। यसैबीच संविधान संशोधन नयाँ सरकारका लागि केपी शर्मा ओलीलाई निकै चुनौती देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभाको 2/3 शक्तिका साथ 3 वर्षपछि फेरि कार्यकारी प्रमुखको हैसियतमा सिंहदरबार प्रवेश गरेका छन्। आइतबार चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका उनले सोमबार शपथपछि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेका हुन्। आफैले समर्थन गरेको प्रचण्ड नेतृत्वको सरकार ढाल्ने तमसुकमा असार 17 गते मध्यरातमा काङ्ग्रेससँग सही छाप गरेका ओलीले नियतप्रति काङ्ग्रेसका नेताहरू विश्वस्त देखिएका छैनन्। 3 वर्षअघि 2074 साल फागुन 3 गते नेकपाबाट झन्डै 2/3 मतका साथ उनले सरकारको नेतृत्व गरेका थिए। पार्टीभित्रको कलहलाई देखाएर संविधान विपरीत केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। सर्वोच्च अदालतले परमादेशबाट उनी पदमुक्त भएका थिए। प्रचण्ड माधव नेपालको सहयोगमा विपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। 3 वर्षपछि उनी देउवाको समर्थनमा केपी शर्मा ओली फेरि सिंहदरबार प्रवेश गरेका छन्। दर्शक महानुभावहरू, तथापि आफूले त्यति बेला संसद विघटन सही भएको तर्क उनले गर्दै आएका छन्। फेरि कतै संसद विघटन गर्ने त होइनन् भनेर सबै मानिस तथा नेताहरूमा भय देखिएको छ। ओलीलाई विश्वास गर्ने आधार बनिसकेको छैन भन्दै नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले बताइसकेका छन्। 2072 सालमा संविधान बनाउने बेलामा राष्ट्रवादी छवि बनाएर जनमत आफूप्रति आकर्षित गर्न सफल भएका केपी शर्मा ओलीको बोली र व्यवहारमा विश्वास गर्न कुनै आधार नभएको विश्लेषकहरूले बताएका छन्। प्राध्यापक लेखराज बरालले ओलीको चौथो कार्यकाल पनि सरकार बनाउने र भत्काउने म्युजिकल चेयरमा मात्रै सीमित हुने टिप्पणी गरेका छन्। ओलीजी दुई तिहाईको प्रधानमन्त्री भए पनि केही गर्न सक्दैनन्। 3 वर्ष अघिको ओली र ओलीको पालामा कुनै पनि सुधार आएको देखिँदैन, विश्वास गर्ने आधार पनि देखिँदैन उनले भनेका छन्। उनले भने प्रचण्ड त फकाई फकाई धोका दिने देउबालाई नदेलान् भन्ने छैन। उनले भने ओलीको नेचर हेर्दा यो सरकार 4 महिना पनि टिक्ला जस्तो लाग्ने प्रश्न देखिएको छैन। देश र जनताका हितका लागि होइन, स्वार्थले मिलेका हुन् यिनीहरू। उनले भने ओली देउबा प्रचण्डमा राजनीतिक इमान्दारिता र नैतिकताको खडेरी देखिएको छ। ओलीको नियतिमाथि शङ्का व्यक्त गर्दै अर्का विश्लेषक मुमाराम खनालले ती तीन तीन पटक प्रधानमन्त्री हुँदा समेत उल्लेख्य काम नभएकाले विश्वास गर्ने आधार नभएको बताएका छन्। यसैबीच संविधान बनाउने बेला ओलीको जुन राष्ट्रवादी छवि बनेको थियो, 2074को निर्वाचनपछि झन्डै दुई तिहाई मतसहित शक्तिशाली प्रधानमन्त्री भए पनि त्यति बेला ओलीलाई जनजुद्ध शमशेर पछिकै सर्वाधिक राम्रो अवसर पाएका प्रधानमन्त्री भएको समेत विश्लेषण गर्ने गरिएको थियो। तर त्यो अवसर पनि 3 वर्ष नपुग्दै धराशयी भएको थियो। तीन तीन पटक प्रधानमन्त्री बनिसक्दा समेत काम गर्न नसकेका ओलीलाई विश्वास गर्ने आधार नभएको पनि उनले बताएका छन्। दर्शकबिन, यति बेला केपी शर्मा ओलीका निकै धेरै चुनौती देखिएका छन्। काङ्ग्रेस नेकपा एमालेको गठबन्धन सरकारको मुख्य चुनौती नै आपसी अविश्वास, धोकाधाडी, अपारदर्शी राजनीतिक बेइमानी, अहङ्कार, दम्भ भएको बराल र खनालले जिकिर गरेका छन्। प्रधानमन्त्रीको अविश्वसनीय चरित्र र विगतका पुराना पुनरावृत्ति दोहोरिने खतरा रहेकाले गठबन्धनमा समस्या आउने उनीहरूको अनुमान रहेको छ। विगतका गतिविधि आपसी विश्वासका कारण ओलीसँग काङ्ग्रेस टिक्ला जस्तो लाग्दैन। राजनीतिक तथा व्यक्तिगत स्वार्थले बनेको गठबन्धन भएकाले गठबन्धनको सांस्कृतिक मूल्य मान्यता टेकेर आफू इमान्दार रहेको प्रमाणित गर्नु नै ओलीका लागि ठूलो चुनौती हुने विश्लेषकहरूले बताएका छन्। विश्लेषक खनालका अनुसार नेपालमा धेरै शक्तिशाली प्रधानमन्त्री भन्दा थोरै शक्तिशाली प्रधानमन्त्रीले अलि बढी सन्तुलन कायम गरेका सुनाएका छन्। 2084मा काङ्ग्रेस नेतृत्वको एक माना सरकार र 2074 सालमा वामपन्थी नेतृत्वको अत्याधिक बहुमतको सरकार नटिकेको उदाहरण प्रस्तुत गर्दै उनले नेपालमा धेरै शक्तिशाली प्रधानमन्त्री भन्दा थोरै शक्तिशाली प्रधानमन्त्रीले अलिक बढी ब्यालेन्समा काम गरेको पनि बताइएको छ। काङ्ग्रेसको एकलौटी सरकार हुँदा गिरिजा प्रसाद कोइरालाले सांसद विघटनदेखि पार्टी विभाजनसम्म गरे। त्यस्तै नेकपा नामको पार्टी पनि सबैभन्दा ठूलो हुँदा दम्भ र अहङ्कारले ध्वस्त भयो। सरकार शक्तिशाली हुनु भनेको समस्या हाम्रा समस्या सानो बनाउनु हो, तर यिनीहरूले समस्या झन ठूलो बनाएको विश्लेषकहरूले बताएका छन्। त्यसैले ओलीसँग धेरै आशा गर्ने ठाउँ नरहेको कतिपयले बताएका छन्। अझ दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीले भ्रष्टाचार काण्ड आफ्नो लुकाउन र आरजु देउबा राणालाई बचाउन राति राति दर्शक महानुभावहरू सहमति गरेको बताइएको छ। दर्शकबिन, बारम्बार झुक्क्याउने केपी शर्मा ओली पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डले भने जस्तै फेरि विगत जस्तो पार्टीमा घेराबन्दी छैन, सरकार परिवर्तनले देशमा आशा जगाएको केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटकको सरकार परिवर्तनले सिँगै देशलाई नयाँ आशा जगाएको बताएका छन्। विगतमा जस्तो पार्टीभित्रको घेराबन्दी अहिले नरहेको र काम गर्न सहज भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पार्टीको सिन्धुपाल्चोक सम्पर्क कमिटिले आयोजना गरेको बधाई कार्यक्रममा केपी शर्मा ओलीले यसपटकको सरकार परिवर्तनले जनतामा नयाँ भरोसा पैदा भएको बताएका छन्। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ, तर यस परिवर्तनले एउटा नयाँ आशा र भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशलाई पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा आशा भरोसा जागेको ओलीले बताएका छन्। ओलीले आफूले प्रधानमन्त्रीको पद स्वीकार्नुको अर्थ केवल प्रधानमन्त्री हुनका लागि मात्रै नभएको भन्दै जनताहरूलाई बताएका छन्। यसैबीच उनले विगतमा जस्तो पार्टीभित्रबाट घेराबन्दी नरहेकाले काम गर्न सहज रहेको बताएका छन्। यसपटक मसँग अघिल्लो पटक सरकार चलाएका अनुभव पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, पार्टीहरूका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन, आज त्यस प्रकरणको घेराबन्दीको स्थिति छैन, केपी शर्मा ओलीले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओली विरुद्ध फेरि बीच बमन छर्न सुरु गरेका छन्। ओली समावेशी समानुपातिक प्रतिनिधित्वको विरुद्धमा हुनुहुन्थ्यो, दलित समुदायलाई बहिष्कार गर्नुभयो भन्दै काङ्ग्रेसका नेता रसाइलीले उनको विरोध गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइले स्नेहीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषदमा दलित र मुस्लिम समुदायलाई बहिष्करण गरिएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले स्थिरताका नाममा काङ्ग्रेस एमाले गठबन्धन सरकारले दलित र मुस्लिम समुदायको हक अधिकार कुण्ठित गरिएको बताएका छन्। नेता रसाइलीले प्रधानमन्त्री ओलीले संविधान बन्ने बेलादेखि नै समावेशी समानुपातिक प्रतिनिधित्वको विरोधी रहेको टिप्पणी गरेका छन्। काङ्ग्रेस माओवादीको जोडबलले संविधानमा समानुपातिक समावेशी प्रतिनिधित्व केही हदसम्म सुरक्षित भए तापनि अहिलेको सरकारले यसलाई लत्याएको उनले आरोप लगाएका छन्। उनले आफ्नो पार्टी नेपाली काङ्ग्रेस पनि यो विषयमा चुकेको टिप्पणी गरेका छन्। केपी शर्मा ओली संविधान बन्ने बेलामा नै समावेशी समानुपातिक प्रतिनिधित्वको बारेमा उहाँले त्यसको विरुद्धमा आफ्नो अडान राखेको र त्यो अडानमा काङ्ग्रेस र माओवादीले सामान्य गरेका कारणले संविधानमा केही फरक अधिकार सुरक्षित भएको अवस्था रहेको उनले बताएका छन्। उनले भने पछिल्लो पटक जसरी स्थिरताका नाममा नेताहरूको हद लोपुताको चरित्र होइन कि पद लिप्साको चरित्र होइन कि स्थिरताका नाममा त्यो समुदायको हक अधिकार कुण्ठित गर्ने मनसायले संविधान संशोधनको नाटक रचिएको छ। त्यसको सुरुवाती सिन देखिएको छ। त्यसमा केपी शर्मा ओली र हाम्रो पार्टीका नेताहरू चुकेको बताएका छन्। काङ्ग्रेस नेकपा एमाले पछिल्लो पटक सरकार गठन गर्दा 2062-63 सालको जनआन्दोलन र सशस्त्र विद्रोहको भावना विपरीत समावेशी समानुपातिक प्रतिनिधित्व परिवर्तन र क्रान्तिकारीलाई अस्वीकार गरेको उनको टिप्पणी छ। एमाले काङ्ग्रेस गठबन्धन सरकारले दलित र समुदायहरूलाई मुस्लिम समुदायहरूलाई बहिष्कार गरेको बताएका छन्। दर्शक नेता ओली र देउबा दुवैलाई जोखिम छ भन्दै डाक्टर मिनेन्द्र रिजालले पनि अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सत्ता सहकार्य गरेका सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै जोखिममा रहेको बताएका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नै जोखिम रहेको भन्दै त्यसका बावजुद संविधान संशोधनको विषयमा सफल हुनुपर्ने नै चुनौती रहेको जिकिर गरेका छन्। कहीँ न कहीँ एमाले र काङ्ग्रेसले आफ्ना बीचका अविश्वासहरूलाई बिर्सेर देशप्रतिको आफ्नो जिम्मेवारीलाई सम्झेर केही जोखिम उठाउनु पर्ने थियो। त्यो जोखिम उठाउने कामका निमित्त दुवै नेताहरू सहमत हुनुभयो। उनले भने न्युज एजेन्सीसँगको कुराकानीमा डाक्टर रिजालले भनेका छन्, जोखिम छ दुवैलाई, एउटालाई मात्रै छ भन्दिनँ मैले। उनले भने हामीले कुरेरै बस्ने पार्टी छौँ, कुरेर बस्ने पार्टी छौँ। ओलीजीले अहिले नै सुरु गर्नुहुन्छ, त्यसकारण जोखिम छ, नभएको होइन। उनले भने नेकपा एमाले भन्दा पनि बढी जोखिम काङ्ग्रेसलाई नै रहेको टिप्पणी गरेका छन्। मेरो पार्टीका लागि बढी जोखिम छ। यो निर्वाचनमा जाने क्रममा एउटा बलियो आधारलाई हामीले गुमाएका छौँ। सहरी क्षेत्रमा हाम्रो निकै नै आधार गुमिसकेको छ। रिजालले भने हुन त दुवै पार्टीको हेर्दा हाम्रो 7% घुम्यो, एमालेको 6% घुम्यो। एमालेको 6% मध्ये 3% माधवजीको पार्टीले लगेको मत हो नि। उनले भने त्यस अर्थमा उहाँहरूले 3% घुमाउनु भयो, हामीले 6% घुमाएको उनले बताएका छन्। यसअघि नै दुईपटक संविधान संशोधन भइसकेको भन्दै त्यसलाई अगाडि नै स्वीकारेको विषय दलहरूले बनाइसकेको उनको भनाइरहेको छ। जोखिमका बावजुद हामीले पहिला बनाएको संविधानलाई कहाँ न कहाँ कहीँ न कहीँ अहिलेसम्मको अभ्यासबाट अझ समृद्ध गर्नु छ, परिमार्जन गर्नुभएको उनले बताएका छन्। केपी शर्मा ओलीलाई निकै जोखिम भएको डाक्टर मिनेन्द्र रिजालले बताएका छन्। दर्शकबिन, एकजना मन्त्री यस्ता छन्, पञ्चायतकालदेखि गणतन्त्रसम्म 20औं पटक मन्त्री बन्दा भरतसिंह भण्डारीले दर्शक महानुभावहरू निकै विवाद खेप्नु परेको छ। 20औं पटक मन्त्री बन्दा पनि उनी लाज शरम नभएर फेरि मन्त्री बनेका छन्। देशको 45औं प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार बिहान पद तथा गोपनीयताको शपथ लिएसँगै 21 जनालाई मन्त्री नियुक्त गरेर सरकार विस्तार गरेका छन्। चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले आफ्नो दल एमाले सहित सत्ता साझेदार दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका गरी चार दलका 21 जनालाई मन्त्री बनाएर मन्त्री परिषद 22 सदस्यीय बनाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरदसिंह भण्डारीको बारेमा विभिन्न टीका टिप्पणी र आलोचना भइरहेको छ। लोसपाका वरिष्ठ नेता रहेका शरदसिंह भण्डारी ओली सरकारमा छैठौं वरीयताको मन्त्री बनेका छन्। उनी निकै आलोचित भएका छन्। गर्न पनि दर्शक महानुभावहरू, 20औं पटक मन्त्री भएर उनले एउटा माखो नमारेको भनेर यति बेला सामूहिक सञ्जालमा निकै चर्चा चलेको छ।
श्रम मन्त्री नियुक्त हुन साथ आलोचनामा परेका भण्डारीमाथि लाग्ने पहिलो आरोप भनेको उनी मन्त्री बन्नका लागि जे पनि गर्दछन्। हुन पनि भण्डारी पञ्चायतकालदेखि गणतन्त्रसम्म गरेर हालसम्म 13 पटक क्याबिनेट मन्त्री र बाँकी राज्य मन्त्री गरेर 20औं पटक मन्त्रीको कुर्सीमा पुगिसकेका छन्। उनी नेपालमा सबैभन्दा धेरै पटक मन्त्री बन्ने भाग्यमानी सांसद समेत रहेका छन्। लोसपाबाट पटक पटक सरकारमा जाने सांसदको सूचीमा भण्डारी थिएनन्। लोसपाले सर्लाहीबाट निर्वाचित सांसद रामप्रकाश चौधरी र रूपन्देहीका सर्वेन्द्र शुक्ला मध्ये एकजनालाई मन्त्री पठाउने तयारी। दर्शकवृन्द, यसैबीच सङ्घीय निर्वाचनमा राष्ट्रिय दल बन्न नसकेको लोसपामा 4 जना सांसद छन्। पार्टी अध्यक्ष महन्त ठाकुर मन्त्री नबन्ने हुँदा भण्डारी, शुक्ल र चौधरी मध्ये एकजनाले अवसर पाउने अवस्था थियो, तर त्यसमा पनि भण्डारी पटक पटक मन्त्री बनेको हुँदा चौधरी र शुक्लाले अवसर पाउने आकलन गरिएको थियो। तर शक्ति केन्द्रदेखि पार्टी नेतृत्वसम्म रिझाउन माहिर मानिने भण्डारीले फेरि पनि मन्त्रीमा बाजी मारेका छन्। स्वच्छ उनको छवि भएको भएर उनले राम्रो काम गरेको भए नेपाली जनताहरूले स्वागत गर्थे, तर उनको चर्को आलोचना गरेका छन्। त्यसो त 20औं पटकसम्म मन्त्रीको आसनमा पुगे पनि भण्डारीको छवि भने खासै गतिलो पाइँदैन। मन्त्री बन्नका लागि लजी जे गरे पनि नेताहरूको रूपमा परिचित भण्डारी पञ्चको पार्टी राप्रपादेखि काङ्ग्रेस हुँदै मधेसवादी दलको नेता बनेका व्यक्ति हुन्। विक्रमसम्म 2043 सालदेखि हालसम्म विभिन्न मन्त्री परिषदमा राज्य मन्त्री र मन्त्रीगिरी र 20 पटक जिम्मेवारी सम्हालिसकेका छन्। पछिल्लो पटक उनी ओली मन्त्री परिषदमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री भएका थिए भने 2079को आम निर्वाचनपछि गठित प्रचण्ड नेतृत्वको सरकारमा पनि श्रम मन्त्री नै थिए। राष्ट्रिय पञ्चायतको निर्वाचनमा 38 र 43 सालमा महोत्तरीबाट लगातार निर्वाचित भएका भण्डारी आम निर्वाचन 48मा भने राप्रपाबाट उम्मेद्वार बनेर पराजित भएका थिए। दर्शक महानुभावहरू, यति बेला उनको चर्को आलोचना भएको छ। 20-20 पटक मन्त्री बनेका ती सांसदलाई देशमा किन राम्रो काम गर्न सकेनन् भनेर उनको निकै नै चर्को आलोचना भएको छ। उनले इतिहास नै रचेर नेपालमा पहिलो सांसद अर्थात् पहिलो मान्छे 20 पटकसम्म मन्त्री बन्दा पनि काम नगरेको बताइएको छ। दर्शकबिन, उनी विवादमा परेको बेला उनले पदबाटै हात धुन परेको थियो। रिपोर्टर्स नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै तत्कालीन रक्षा मन्त्री भण्डारीले भनेका थिए, राजतन्त्र समाप्त गर्न सकिन्छ भनेर कुन संविधान कानुनमा लेखिएको थियो, तर जनताले रुचाएनन् र फालिदिए। तराईका 22 जिल्लाका जनताले छुट्टी निर्णय गरे। संविधान कानुनले रोक्न सक्दैन। मधेसका जनताको भावना राष्ट्रले बुझ्न नसके नेपालबाट 22 जिल्ला टुक्रिन पुग्दछ। 22 जिल्लाका मधेसीलाई हेपेर पेलेर पन्छाउनुभन्दा सम्मान दिएर भावनात्मक रूपमा एकता कायम गरी राष्ट्रिय एकता र अखण्ड बलियो बनाउनु पर्दछ भनेर उनले दर्शक महानुभावहरू भनेका थिए। तर उनले त्यसै बेला पदबाटै हात धुनु परेको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकले यसैबीच यता नेप्से एकै दिन 70 अङ्कले बढेको छ। 6 महिनापछि 9 अर्बको सेयर कारोबार भएको छ। धितो पत्र दोस्रो बजार मापक नेप्से परिसूचक आर्थिक वर्ष 2081-82 को पहिलो दिन मङ्गलबार 70 अङ्कले बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 3.13% वृद्धि भएर 2310.59 बिन्दुमा बन्द भएको छ। नयाँ सरकार गठन भएको दोस्रो दिन नै नेप्से परिसूचक अङ्कले बढेको छ भने 6 महिनापछिकै उच्च मूल्यको सेयर कारोबार भएको हो। यसअघि माघ 3 गते 9 अर्ब 96 करोड रुपियाँको सेयर कारोबार भएको थियो। सोमबार नयाँ सरकार गठन भएको दिन नेप्से 17.18 अङ्कले घटेको थियो। त्यस अघिका दिनमा बजार निरन्तर बढेकाले सोमबार बजारमा करेक्सन भएको लगानीकर्ताहरूले बताएका छन्। आज 9 अर्ब 13 करोड 86 लाख रुपियाँको सेयर कारोबार भएको छ। सोमबार 8 अर्ब 73 करोड 86 लाख रुपियाँको सेयर कारोबार भएको थियो। आज 234 कम्पनीको सेयर मूल्य बढेको छ भने 8 कम्पनीको सेयर मूल्य घटेको छ। 5 कम्पनीको सेयर मूल्य 10% वृद्धि भएको छ। आज अधिकांश ऋण पत्रका मूल्य घटेका छन्। कारोबारमा आएका 13 समूहमध्ये म्युचुअल फन्ड समूहको परिसूचक 0.82% घटेको छ। बाँकी समूहको परिसूचक वृद्धि भएको छ। सर्वाधिक परिसूचक वृद्धि हाइड्रो पावर समूहको भएको छ। यो समूहको परिसूचक 5.45% वृद्धि भएको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 4.94% वृद्धि भएको हो। दर्शकबिन, यसैबीच यता इतिहासमा पहिलो पटक मन्त्री र पूर्व मन्त्रीलाई जेल हालियो भन्दै पूर्व मुख्यमन्त्री शाहीले बताएका छन्। कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले इतिहासमा पहिलो पटक मन्त्री र मन्त्रीहरूलाई भ्रष्टाचार मुद्दामा जेल हालिएको बताएका छन्। मंगलबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा पूर्व मन्त्री समेत रहेका शाहीले प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचार गर्नेहरूलाई जेलमा हालेको दावी गरेका छन्। तर अहिलेको सरकार भने भ्रष्टाचारीहरूलाई बचाउन सरकार ढालेको भन्दै मिलेको समेत उनले टिप्पणी गरेका छन्। देशमा बढ्दै गएको भ्रष्टाचारले रोक्ने प्रयास गरेको उनले भने यो इतिहासको पहिलो घटना हो। उच्च तहका नेताहरूलाई राज्यको कानुनी दायरामा ल्याएको यो पहिलो घटना हो। जनताले चाहेको पनि यही हो। पूर्व मुख्यमन्त्री शाहीले अहिलेको सरकारको दायित्व सुशासनको अभियानलाई अगाडि लिएर जानुपर्ने बताएका छन्। देशमा विकास भए तापनि नयाँ मोडलबाट विकास हुन नसकेमा दुःख व्यक्त गरेका छन्। कर्णालीमा परम्परागत तरिकाबाट विकास गरेर करिका सर्ने काम गरेको उनको भनाइरहेको छ। यसैबीच कार्यकर्तामुखी बजेट बनाएर देशलाई अगाडि बढ्नुपर्ने समेत व्यक्त बताएका छन्। रातारात चरम भ्रष्टाचार गरेर धनी भएकाहरूलाई सरकारले कारवाही गरोस् भन्ने जनताको चाहना रहेको छ। यसैबीच उनले भने उपलब्धिहरूको रक्षा गर्नु अहिलेको प्रमुख चुनौती हो। अस्तित्वको अन्त्य नगरेमा जनताको अपेक्षा पूरा नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीबाट बाहिरिएपछि मात्रै सिमलताल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं निवर्तमान गृहमन्त्री रवि लामिछाने पहिरोले दुईवटा बस बगाएको स्थान सिमलतालमा पुगेका छन्। आफू गृहमन्त्री हुँदै गत शुक्रबार पहिरोले दुईवटा बस बगाउँदा त्यहाँ नगएका लामिछाने गृहमन्त्री खुस्किएको भोलिपल्टै त्यहाँ पुगेका हुन्। उनी त्यहाँ नगएको भन्दै आलोचना हुन थालेपछि लामिछाने आज बिहान त्यहाँ पुगेको हुन्। उनी त्यहाँ पुगेर घटना विवरण एवं उद्धारको प्रगतिका बारेमा जानकारी लिएको सचिवालयले जानकारी दिएको छ। उनले घटनास्थलको अवलोकन पनि गरेका थिए। दर्शक महानुभावहरू, यति बेलासम्म 14वटा शव मिलेको बताइएको छ। काठमाडौँबाट गौर जाँदै गरेको एन्जल यातायातको बस बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बसमा 4 जना महिला र 23 जना पुरुष रहेका थिए। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको गणपति डिलक्स बसमा 5 महिला सहित 38 जना सवार थिए। गणपति डिलक्सका 3 यात्रु भने त्रिशुली नदीमा खसेको बसबाट पौडिएर ज्यान बचाएका थिए। बेपत्ता बसमा सवार 15 जनाको शव भेटिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जनताहरू निकै अत्यन्तै दुःखमा परेका छन्, तर यति बेला नेताहरू भने कुर्सीको लागि मरिहत्ते गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको बताइएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केपी शर्मा ओली प्रधानमन्त्री भएपछि प्रतिगमनको खतरा बढेको बताएका छन्। वर्तमान सत्ता समीकरणबारे मंगलबार पार्टीको धारणा सार्वजनिक गर्दै अध्यक्ष केसीले ओली नेतृत्वमा सरकार बनिसकेपछि देशमा प्रतिगमनको समस्या झन गम्भीर रूपमा देखा पर्ने खतरा भएको बताएका छन्। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, साम्राज्यवादी शक्तिहरूले पनि मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्ड विरुद्ध षड्यन्त्र गर्न सक्ने खतरा झन बढेर गएको छ। यो परिस्थितिमा गणतन्त्र तथा राष्ट्रियता रक्षाका लागि सङ्घर्षलाई अगाडि बढाउनु पर्ने आवश्यकता हाम्रो पार्टीले जोड बल दिएको छ। राष्ट्रिय जनमोर्चाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बनेको नयाँ गठबन्धन मुलुकका लागि हानिकारक रहेको बताएको छ। यो गठबन्धन र केपी शर्मा ओली नेतृत्वमा बनेको सरकार नेपालका लागि तत्कालीन र दीर्घकालीन दुवै दृष्टिकोणले हानिकारक रहेको छ। त्यसैले हाम्रो दल राष्ट्रिय जनमोर्चाले ओली नेतृत्वमा बनेको सरकारको कडा विरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। केसीले प्रधानमन्त्री ओलीलाई अधिनायकवादी चरित्रका कारण नेपालको राजनीतिमा निकै बदनाम रहेको पनि बताएका छन्। केपी शर्मा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई समाप्त गर्ने जनप्रतिनिधिमूलक संस्थाबाट आएको विरोधको सामना गरेर मार्ग प्रस्तुत गर्नुभन्दा दुई दुई पटक संसद नै भङ्ग गरेर देशलाई प्रतिगमनतर्फ धकेल्ने गरेको समेत उनले बताएका छन्। दर्शक नेता रवि लामिछानेलाई उन्मुक्ति दिँदा विवादमा परेका महाधिवक्ता पोखरेलको राजीनामा स्वीकृत गरिएको छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका महाधिवक्ता डाक्टर दिनमणि पोखरेलले राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मार्फत राष्ट्रपति रामचन्द्र पौडेललाई दिएको राजीनामा स्वीकृत भएको हो। पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा पोखरेल 2079 पुस 16 गते महाधिवक्ता नियुक्त भएका थिए। पोखरेलको राजीनामासँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई नयाँ महाधिवक्ता नियुक्ति गर्ने बाटो खुलेको छ। महाधिवक्ता राष्ट्रपति र सरकारको औपचारिक कानुनी सल्लाहकार हुन्। तत्कालीन सत्ता स्वार्थ अनुसार रवि लामिछानेलाई पासपोर्ट कसुर र सहकारी ठगीमा मुक्ति दिन खोज्दा पोखरेल विवादमा परेका थिए। लामिछानेले दुईवटा नागरिकता लिएको स्वीकार गरे तापनि उनी विरुद्ध मुद्दा नचल्ने निर्णय र तिनै लामिछाने सहकारी ठगीमा सहभागी नभएको भन्ने पत्रका कारण पोखरेल विवादमा परेका थिए र तनावमा परेका थिए। उनका दुवै निर्णय विरुद्ध परेका रिट र सर्वोच्च अदालतमा यतिबेला विचाराधीन छन्। विवादकै सर्वोच्च अदालतको न्यायाधीश हुनबाट उनी नचाहेको बताइएको छ। दर्शक पनि यसैबीच यता देशैभर बाढी र पहिरोले विटण्ड मचाइरहेको छ। यता सिमलताल दुर्घटना हुँदा बेपत्ताको खोजीमा 300 सशस्त्र प्रहरी परिचालन गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसका यात्रीको खोजी गर्न 301 सशस्त्र प्रहरी परिचालन गरिएको छ। घटनास्थल सिमलतालदेखि गण्डक ब्यारेजसम्मको करिब 132 किलोमिटर क्षेत्रमा उक्त सङ्ख्यामा जनशक्ति परिचालन भएको सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। दुर्घटनास्थल वरिपरि सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुनिन्टारबाट सशस्त्र प्रहरी उपरीक्षकको कमान्डमा 11 जना गोताखोर सहितको टोली, 86 जनाको सुरक्षा फौज, दुईवटा मोटरबोट र 7वटा ऱ्यापबोट परिचालन गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सिमलतालमा निकै ठुलो दुर्घटना भएको थियो तर सरकारको चलखेलमा फेरि सरकार ढलेको बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता समाजवादी मोर्चाको आज बैठक चलिरहेको छ। प्रचण्डसँग रिसाएका उपेन्द्र यादवको मन फेरिएको छैन, अब समाजवादी मोर्चामा नजाने पक्का पक्की भएको कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, भारतीय राजदूत सक्रिय हुँदा नेकपा एमाले तरङ्गित यति बेला भनेको छ। पछिल्लो सत्ता समीकरणमा भारतीय राजदूतहरू पनि सत्ता समीकरणको लागि निकै एक्टिभ भए।